उथलपुथल भनेको राजा ल्याउनको लागि हो। के ल्याउला नि त प्रचण्डले राजा? उथलपुथल त एउटै बाँकी छ, यो व्यवस्था खारेज गरेर राजा ल्याऊ,
काङ्ग्रेस र एमालेलाई देखाइदिने, राजा ल्याउने, राजा व्यवस्था परिवर्तन गरेर
देखाइदिने। अब यो हुन सक्दैन। अब यो गर्नुभयो भने त फेरि देशमा अर्को तहसनहस हुन्छ। यहाँ त तपाईँको आगो बल्छ, लाखौँ मान्छे मर्छन्।
त्यो त आगो त फेरि त्यो सम्भावना पनि छ त। जनताहरूले पनि अपेक्षा चाहेको फेरि राजा हो देश बचाऊ भन्ने अभियानहरू, नाराहरू व्यापक रूपमा सुन्न सकिन्छ नि त यसमा।
हैन, यो राजाको कुरा त मदन भण्डारी एमालेबाटै पनि त थियो नि त। एउटा राजा राखौँ, हजारौँ राजा नजन्माऊ भनेर त मदन भण्डारीजीले पनि त भन्नुभएको हो। एउटा राजा राख्दा त नेपाली जनतालाई फाइदा हो, त्यसमा ठुलो कुरा भएन। तर व्यवस्थै परिवर्तन गर्न त हेर्नु गाह्रो छ,
फेरि यस्तो हो, प्रचण्डले व्यवस्था परिवर्तन गरेर राजालाई प्रस्ताव राखे पनि राजाले स्वीकार गर्ने अवस्था त छैन नि।
यो त इम्पोसिबल कुरा हो। त्यहाँ
प्रचण्डलाई त अब विश्वास गर्नलाई लायकै भएनन्, कसैले विश्वासै गर्दैन भन्छ नि प्रचण्डलाई।
होइन, अब के प्रचण्डले राखेको राजा नेपाली जनताले मान्ने त?
अब हाम्रो दर्शक
2055 सालमा जब तपाईँको गिरिजा बाउले माले छुटेर गइसकेपछि एमाले र काङ्ग्रेस मिलेर गठबन्धन गरेर गिरिजा बाबुको नेतृत्वमा सरकार चलेको थियो 2055 सालमा।
55मा हजुर
र शेरबहादुर देउपाले 2061 सालमा, शेरबहादुर देउपाले 2061 सालमा तपाईँको
काङ्ग्रेस प्रजातन्त्री फुटाएर निस्किँदाखेरि
निस्किँदाखेरि चाहिँ एमालेसँग मिलेर आफू प्रधानमन्त्री बनेको देखिएको छ, यो मिडियामा पनि छ हेर्नु 2061 सालमा।
हजुर
र 2063 सालमा जनआन्दोलन पछिको कुरा हो यो,
जनआन्दोलनपछि त सबै दल मिलेर पार्टी
मिलेर पार्टी गठबन्धन गरे। र 2066 सालमा माधव कुमार नेपालको नेतृत्वमा चाहिँ प्रधानमन्त्री माधव कुमार नेपालले चाहिँ काङ्ग्रेस र एमाले मिलेर सरकार चलाए।
त्यो
र 2070 सालमा सुशील कोइरालाले संविधान बनाउँदाखेरि चाहिँ एमाले र काङ्ग्रेस मिलेर संविधान लेखियो। र त्यो हिसाबले गर्दाखेरि काङ्ग्रेस र एमाले जब जब देशमा घनिष्ठ आइपर्छ र यी ठुला दुईटा दल मिलेर देशलाई अगाडि बढाउने योजना पहिलादेखि नै छ,
सङ्कट आएछ। जनआन्दोलन सफल पार्नु पर्यो, संविधान लेख्नु पर्यो भने यिनी दुईजना एक ठाउँमा उभिन्छन्।
लेख्नु पर्यो भनेर सुशील कोइरालालाई उभिन्छन्। म के भन्छु भने प्रचण्डजीलाई अब उथलपुथल 30 दिनमा चाहिँ के गर्नुहुन्छ? कसको फाइल खोल्नुहुन्छ? कसलाई 30 दिनभित्रमा लगेर हाल्नुहुन्छ? कि उथलपुथल गरिहाल्नु न, हातदेखि नै गरिहाल्नु, देखाइदिनु दुनियाँलाई। अब उथलपुथल भनेको त मैले एउटा उपाय के भेटेको छु भने अब कि उथलपुथल गरेर राजा ल्याउने हो कि प्रचण्डले? उथलपुथल त त्यही एउटा बाँकी छ त, यो व्यवस्था खारेज गर्नु पर्यो।
होइन होइन, अझै पनि सम्भावना छ नि जुरेल सर। जस्तो चिडिएको एमाले हिजोसम्म सँगै, हिजोसम्म ओलीले चाहिँ तपाईँ यो सरकारले लामो समयसम्म जान्छ भनिरहेको प्रचण्डलाई आज एकाएक सत्ता समीकरण फेरबदलमा लाग्नु पर्दाखेरि केही विषयमा चिडिएको होलान्, त्यससँग कुरा गरेर कम त्यसमा फेरि भोलि बार्गेनिङ गरेर भनौँ न सत्ता समीकरण मिलाउन सकिन्छ होला नि त, फेरि यो गठबन्धन जोगाउन सकिन्छ होला भनेर समय माग्यो होला नि त।
होइन, यस्तो नेपाली जनताको चाहना त के छ भने एउटै प्रधानमन्त्री 5 वर्ष सत्ता चलाओस्, ए यो दुनियाँ खर्च दिनकै संसद भवनमा प्रधानमन्त्री चेन्ज गर्ने, नेता चेन्ज गर्ने, मन्त्री चेन्ज गर्ने, यो त नेपाली जनता चाहँदैनन्। तर 84सम्म खेल्ने फड्को, 84सम्म खेल्ने राजनीतिक, 84सम्म जे गर्ने त यिनको हातमा छ नि त। नेपाली जनता त चाहँदैनन् बार बार सत्ता चेन्ज गर, बार बार प्रधानमन्त्री चेन्ज गर। यो त हामीले प्रचण्डज्यूलाई पनि बार बार भनेको छ, जनता चाहँदैनन्। यो त खर्च हो, जनताको चाहिँ हावासी हो, यो सम्पूर्ण कुरा बर्बाद हुन्छ। तर एमाले सरकारमा आयो भने बजार खुल्छ, यो कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। किनभने एमाले र काङ्ग्रेसले मिलेर सरकार चलायो भने यो जुन अहिले भएको परिस्थिति छ यो खुल्दै जान्छ। आज तपाईँ हेर्नु, व्यापारी रोएर हिँडेका छन्, फाइनेन्स ठप्प छ, ब्याङ्क ठप्प छ भने एमाले र काङ्ग्रेसको सरकार गठबन्धन भएर सरकार चल्यो भने चाहिँ नेपाली जनतालाई एउटा चिज चाहिँ के फाइदा हुन्छ भने बजार खुल्छ, लेनदेन सुरु हुन्छ, कारोबार सुरु हुन्छ। अहिले त ठप्प भएको छ नि त। त्यो हिसाबले गर्दा म चाहिँ प्रचण्डजीलाई के भन्छु भने यत्रो वर्षदेखि उथलपुथल गर्न सक्नु भएन, यत्रो बहुमत ल्याएको पार्टी आज 31 सिटको पुगिसक्दा अब के उथलपुथल गर्ने? कि राजा ज्ञानेन्द्रलाई ल्याएर राख्ने हो कि उथलपुथल गर्नलाई, कि रविलाई प्रधानमन्त्री बनाउने हो कि उथलपुथल गर्नलाई? अब उथलपुथल गर्ने बाटै छैन प्रचण्ड, एउटै छ, व्यवस्था खारेज गरेर राजा ल्याऊ। यो सक्ला नि त प्रचण्डले? यो त इम्पोसिबल कुरा हो। अब यतातिर सुर चलायो भने त फेरि प्रचण्ड नै रहँदैनन्। त्यो हिसाबले
होइन, जस्तो प्रचण्डलाई एक्लै बनाएर काङ्ग्रेस एमाले मिल्दाखेरि उनले राजालाई समर्थन गरेर ऊ गरेर राजा व्यवस्थै परिवर्तन गर्ने सम्भावना पनि त छ नि, होइन?
छ। मैले त्यही त तपाईँको उथलपुथल भनेको यही छ।
उनी उथलपुथल हो, उनले चाहिँ आफूलाई सधैँ शक्तिमा सत्तामा राखिराख्नुपर्ने व्यक्ति हुन्। उनले यो जनआन्दोलनभन्दा पहिला पनि राजासँग एक किसिमको सहमति भएको थियो भन्ने सुधीर शर्माले लेखेको पाठशाला पुस्तकमै छ।
छ छ छ छ छ छ छ।
भनेपछि अब प्रचण्डले त्यो बाटो पनि हिँड्न सक्लान् नि।
मलाई जहाँसम्म लाग्छ प्रचण्डले आत्महत्या गर्लान् भन्ने डर छ मलाई त्यो पनि डर छ। फेरि यो पनि तपाईँ हामीले बुझ्न जरुरी छ, काहीँ कतै प्रचण्डले आत्महत्या त गर्ने होइनन्, किनभने
प्रचण्ड जस्तो त्यत्रो 17,000 शहादत प्राप्त गरेको, युद्धको नेतृत्व गरेर आएको व्यक्ति, कमान्डर, तिनले यस्तो कायरतापूर्वक मृत्यु रोज्लान् र?
त्यो सजिलो थियो नि त, अहिले अप्ठ्यारो छ नि त, त्यो बुझ्नु न। अब उथल पुथल त उहाँले बार बार काङ्ग्रेस र एमालेलाई धम्की दिनुहुँदै थियो। प्रचण्डजीले यस्तो कुरा गर्न मिल्दैन, विश्वासको मत कसले दिने अब प्रचण्डजीलाई? अब ठुला दल काङ्ग्रेस र एमाले एकट्ठा भइसके त विश्वासको मत किन लिने? विश्वासको मत कसले दिन्छ? बरु मैले जानेको त थपक्क न राजीनामा दिन राम्रो,
होइन नि, एक महिना समय पाउँछन् उनले विश्वासको मत लिनलाई।
त्यो त संविधानमा छ।
एक महिनामा उथल पुथल गर्न माहिर प्रचण्डले काङ्ग्रेससँग वा समझदारी गर्लान्, एमालेसँगै चिडिएको एमालेलाई फकाउलान्। पछिल्लो एक महिनामा समय उनले त प्राप्त आवश्यक परेर माग्यो होला नि त।
त यत्रो यत्रो वर्षदेखि चाहिँ के उथल पुथल हेरेर बसे, के गरे उथल पुथल, अब के गर्लान्? यत्रो एक वर्ष क्रस भइसक्यो, 1.5 वर्ष हुन लाग्यो सरकारमा,
पछिल्लो 63 62 63देखि लगातार सत्तामै रहिरहेको पार्टी हो।
अनि के उथल पुथल गर्नुभयो? पार्टीबाट भट्टाबाट उसका आफ्ना नेताहरू निक्लेर जाँदैछन्, उनलाई छोड्दै जाँदैछन्, उनीलाई एक्लै बनाउँदै जाँदैछन्। मैले त जहाँसम्म के भन्छु भने प्रचण्डजीले थपक्क आजै राजीनामा दिएर बरु अर्को रणनीति रोक्दा भयो। अब उथल पुथल के गर्लान्, के गर्लान् त? के राजा ल्याउलान्?
होइन,
के राजा ल्याएर राख्ने हो त प्रचण्डले?
रवि र प्रचण्ड मिलेर अर्को नयाँ जुक्ति, नयाँ योजना बनाउँदैछन् भन्ने छ नि त समाज।
त्यो त रविको गलत हो। फेरि रवि लामिछानेको, रविजीलाई त यो विषयमा मतलबै हुँदैन, उहाँ त नजानु पर्थ्यो, लगेर राखिदिए। अब निक्लेर जाँदाखेरि रविजीलाई कुनै घाटा छैन, रविजीको आफ्नै राजनीतिक छ, रविजीले त निक्लेर, रविजीलाई त टाइम थिएन। अब आफ्नो पार्टी हेर्न पाउनुभयो, आफ्नो पार्टीमा भएका केही नराम्रा चिजहरू हटाउन पाउनुभयो। यही मुकुल ढकालसँग पनि लफडा छ। जनआन्दोलनमा चाहिँ
अहिले भर्खरै तपाईँले म एउटा स्ट्याटस पनि भर्खरै बाबुराम भट्टराईको आयो।
सुन्नु सुन्नु, जनआन्दोलनमा
बाबुराम भट्टराईले के लेखेका छन् भने सधैँ प्रचण्डवाला लक्षित सधैँ सधैँलाई ठग्न सकिँदैन।
कतिलाई झुक्याउँछौ? सकिँदैन। सुन्नु, प्रचण्डजीले सबैभन्दा ठुलो कुरा उहाँले राजनीति गर्न सक्नु भएन, सबैभन्दा ठुलो कुरा। किनभने र प्रचण्डजीसँग त्यत्रो कुटनीतिक पनि थिएन जति रविसँग, हाम्रो ओलीजीसँग थियो। अब आज हेर्नु रसियाको कुरा आउँदैछ, आज अमेरिकालाई साइट लगाइदिइसके नेपालबाट, यता चाइना छेउमा छ हेर्नु, युरोप छ, इन्डिया छ। भने हामी तपाईँले के बुझ्नुपर्छ भने राजनीतिक भनेको नेपालमा अब सुरु हुँदैछ, हामीले यसरी बुझ्नुपर्छ। र दोस्रो नम्बर कुरा के मैले चाहिँ के बुझ्छ भने यत्रो वर्षदेखि केही गर्न सक्नु भएन प्रचण्डजीले, आफ्ना नेता लाखा पाखा लागे, जनता लाखा पाखा लागे, अब के गर्लान् त उथल पुथल? यो उथल पुथलका नाममा त उहाँ खालि प्रधानमन्त्री भएर बस्न चाहनुहुन्थ्यो।
जस्तो जस्तो छ हेर्नुहोस् न,
अब त यहाँ भोलि प्रचण्डका छोरीलाई हातकडी लाग्ला, नातिनीलाई हातकडी लाग्ला, यहाँ भोलि चाहिँ काङ्ग्रेसकैलाई लाग्ला, एमालेकालाई नि लाग्ला। यो त एउटा, यो त यो कुरालाई त हामीले लिनै हुँदैन। यहाँ त भोलि त सरकार चेन्ज हुने बित्तिकै जे पनि हुन्छ भने हिजो जनआन्दोलनमा सबैभन्दा धेर मारिएका त एमालेका कार्यकर्ता थिए नि त हजुर, काङ्ग्रेसका थिए त। यी दुईटा ठुला पार्टीले त प्रचण्डलाई छोड्दैनन्। यो त एउटा जासुसी थियो। तपाईँ हेर्नु न कसरी मिलाएको छ, पहिला काङ्ग्रेस र माओवादी एक वर्ष, फेरि 3-4 महिना एमाले र माओवादी, अहिले फेरि काङ्ग्रेस र एमाले। यही कुरा गर्दा गर्दा यसरी त यस्तो चलाएको सरकार त काङ्ग्रेस र एमाले त 5 चोटि छ। तपाईँ हामीले एउटा कुरा बुझौँ,
हो, मैले यही विषय नै तपाईँको जस्तो पहिलो पार्टी र दोस्रो पार्टी अहिले सरकार बनाएको छ, अरू सानसाना दलहरू प्रतिपक्षमा राखेका छ।
अब के उथल पुथल गर्लान् त?
यो भनेको लोकतन्त्रको लागि चाहिँ खासै राम्रो सङ्केत होइन भन्छन्। यो यस्तो यस्तो सम्बन्ध काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको पृष्ठभूमिहरू, इतिहासहरू कहिले कहिले छ, कुन कुन हाम्रो जनतालाई बताइदिनुहोस् न, हाम्रो दर्शकहरू।
धेरै छन्, धेरै छन्। सुन्नु, 2055 सालमा जब तपाईँको गिरिजा बाउले माले छुटेर गइसकेपछि एमाले र काङ्ग्रेस मिलेर गठबन्धन गरेर गिरिजा बाबुको नेतृत्वमा सरकार चलेको थियो 2055 सालमा।
हजुर, 55मा। हजुर हजुर,
र शेरबहादुर देउपाले 2061 सालमा, शेरबहादुर देउपाले 2061 सालमा तपाईँको
काङ्ग्रेस प्रजातन्त्र फुटाएर निस्किँदाखेरि
निस्किँदाखेरि चाहिँ एमालेसँग मिलेर आफू प्रधानमन्त्री बनेको देखिएको छ, यो मिडियामा पनि छ हेर्नु 2061 सालमा र 2063 सालमा जनआन्दोलन पछिको कुरा हो यो,
हजुर जनआन्दोलनपछि त सबै दल मिलेर पार्टीहरू
मिलेर पार्टी गठबन्धन गरे। र 2066 सालमा माधव कुमार नेपालको नेतृत्वमा चाहिँ प्रधानमन्त्री माधव कुमार नेपालले चाहिँ काङ्ग्रेस र एमाले मिलेर सरकार चलाए।
त्यो
र 2070 सालमा सुशील कोइरालाले संविधान बनाउँदाखेरि चाहिँ एमाले र काङ्ग्रेस मिलेर संविधान लेखियो। र त्यो हिसाबले गर्दाखेरि काङ्ग्रेस र एमाले जब जब देशमा घनिष्ठ आइपर्छ र यी ठुला दुईटा दल मिलेर देशलाई अगाडि बढाउने योजना पहिलादेखि नै छ,
सङ्कट आएछ। जनआन्दोलन सफल पार्नु पर्यो, संविधान लेख्नु पर्यो भने यिनी दुईजना एक ठाउँमा उभिन्छन्।
लेख्नु पर्यो भनेर सुशील कोइरालालाई उभिन्छन् भने अब अहिले तपाईँले हेर्नु, यो तपाईँको एक वर्षदेखि फाइनेन्स ठप्प, ब्याङ्क ठप्प, पूर्वबाट दुर्गे प्रश्न बौलाउने, युवाहरू बौलाउने, जनताहरू बौलाउने, बजार ठप्प, न्यु रोड जस्तो ठाउँ खाली भइदिने, असन जस्तो ठाउँ खाली भइदिने, सब प्यारालाइज भएर प्रेसर भएर अब तपाईँको यो अराजकता मचाउने दुर्गे प्रसाईले एक त डुप्लिकेट नोट, ब्याङ्क लुटिदिया हो, ब्याङ्क आगो लाओ भन्दै भन्दाखेरि त काङ्ग्रेस र एमाले मिलेर सरकार चलायो भने त बजार खुलो हेर्नु।
काठमाडौँका धेरै सटरहरू खाली छन्।
अब यो तपाईँको एउटा कुरा भन्नु, बजार खुल्नको लागि हाम्रो विष्णु पौडेल हेर्नु, अर्थमन्त्री हो भने तपाईँको शेर
अर्थमन्त्री विष्णु पौडेल भनेको छ। विष्णु पौडेल र गभर्नर महाप्रसाद अधिकारीको सम्बन्धमा पनि अलिक मिठास छ भनिन्छ नि।
मिठास छ तर बजार खुल्छ नि त। तपाईँको गठबन्धन सरकार बन्यो भने त बजार खुलो, गभर्नर त एमालेको छन् होला नि त हजुर। त्यो हिसाबले गर्दाखेरि तपाईँ हामीले के बुझ्नुपर्छ भने हामी नेपाली जनतालाई चाहिएको सुशासन हो, हामीलाई चाहिएको घाँस बाँस कपास हो। त जुनसुकै पार्टी मिले पनि आज काङ्ग्रेस र एमाले दुईटा ठुला ठुला दलका नेपालका तपाईँको 79 सिट र तपाईँको 90 सिटको पार्टी मिल्दाखेरि त तपाईँको कमसेकम पनि 271 सिटको त पार्टी हुने भयो, दुईटै पार्टी मिल्दाखेरि त्यो
169।
169 त हुने भयो। त्यो हिसाबले गर्दा दुईटा पार्टी मिल्यो भने त बजेट पनि सही तरिकाले सदुपयोग हुन्छ र उहाँहरूले बुझ्नु पनि भएको छ अलिकति अब हामी सही ट्र्याकमा राजनीति गर्नुपर्छ र हामीले फितलो गरेको कारणले गर्दाखेरि आज बर्बाद भयो।
देशमा सङ्कट आइसक्यो, आर्थिक सङ्कटदेखि लिएर सङ्कटहरू आए, अब
सम्पूर्ण कुरा नि अर्थमा हेर्नु, शिक्षामा हेर्नु त त्यहाँ कति स्टुडेन्ट फेल भए। तपाईँको शङ्खसभा खाँदबारीतिर त माइनस छ, कुनै स्कुलबाट पासै भएका छैनन् एउटा स्टुडेन्ट पनि।
52% भने
त्यो हिसाबले गर्दाखेरि हामी तपाईँले के बुझ्नुपर्छ भने हामीलाई जुनसुकै पार्टी आओस्, जुनसुकै व्यक्ति आओस्, हामी नेपाली जनताले खोजेको विकास हो नि त, होइन र? त्यो हिसाबले गर्दा पछिल्लो समयको राजनीतिक र अहिलेको राजनीतिको धार फरक पनि छ। त्यो हिसाबले गर्दा अहिलेको युवा पुस्ताको धारमा टेकेर ओलीजीले नेतृत्व गरेको जुन प्रधानमन्त्री भइसकेपछि नेतृत्व गरेर सरकारलाई अगाडि बढाउनु भयो भने त बजार त खुलो नि, नेपाली जनता त बाँच्ने भयो नि। आज हेर्नु बाबुआमा मर्दाखेरि क्रियापुत्री बस्ने छोराछोरी छैनन्,
पछि ओली आएपछि बजारमा चलपल हुन्छ, व्यापार व्यवसायहरू ठप्प भएका खुल्छन् होइन, जनताहरूमा खुसी समृद्धिहरू आउँछ भन्न खोज्नु भएको तपाईँले।
खुल्छन्, फाइनेन्स खुल्छ, ब्याङ्क खुल्छ, त्यही हो, अरू केही होइन। किनभने आज हेर्नु त यहाँ बच्चा कसरी एडमिसन गर्ने, कलेज हाल्नु छ बच्चालाई, स्कुलमा एडमिसन गर्नु छ, ड्रेस किनिदिनु छ, रोजगार छैन, कन्स्ट्रक्सनको काम बन्द छ, तपाईँको जग्गा जमिनको काम सम्पूर्ण कुरा ठप्प भएर बसेको छ। त नेपाली जनता त पागल भएका होला नि त। त्यो हिसाबले गर्दा ओलीजीको नेतृत्वमा हामीले के बुझ्नुपर्छ भने कमसेकम 100 जना ठुल्ठुला बिजनेसम्यान र नेताहरू जेल जान रेडी पोजिसनमा छन्। तपाईँ हामीले यसरी बुझ्नुपर्छ।
भनेपछि अब उथल पुथल यता एमाले र काङ्ग्रेसले गर्छ।
हो, एमाले कहिले उथल पुथल गर्दैन, एमाले त देश चलाउँछ, एमाले देशमा सुशासन ल्याउँछ। किनभने हिजो तपाईँ हामीले के बुझ्नुपर्छ भने जुन कम्युनिस्टको धार हुन्छ, कम्युनिस्टको सिद्धान्त बडा मिठा छ। तपाईँ चाइनामा गएर हेर्नु, तपाईँ इन्डियामा गएर हेर्नु, अमेरिकामा हेर्नु, विश्वका बजारमा हेर्नु भने कम्युनिस्टको सिद्धान्त धेरै राम्रो छ नि त। त्यो हिसाबले गर्दा म के भन्छु भने जुन 2055 सालदेखि चल्दै आएको रणनीति छ, काङ्ग्रेस र एमाले जब जब देश धरातलमा जान्छ, जब जब देशका जनताहरू बर्बाद हुन्छन्, अनि यी दुईटा ठुला पार्टी यो विश्वमै छ, ठुल्ठुला पार्टीको काँधमा हुन्छ नि त देश त। साना पार्टीको त हामीले कुरा नगरौँ न अहिले, यिनीहरू त कोही भर्खर राजनीति गर्दै आउँदैछन्, कोही सिक्दैछन्।
च्याखे ती साना पार्टीहरूलाई त च्याखे थाप्न आएका भन्ने पनि भनिन्छ नि।
होइन, च्याखे त अब यो कसले भन्छ के भन्छ हामी त्यसरी भन्नु हुँदैन, किनभने नयाँ आउने पुस्ताले पनि राजनीतिक सिक्दैछन्, नेतृत्व गर्दैछन्, अगाडि बढ्दैछन्, भोलि यिनीहरू नै प्रधानमन्त्री हुने हुन्। तर अहिले तत्कालको लागि चाहिँ ओलीजीले, मैले बार बार भन्दै आएको छ म बोलेका दिनदेखि कि ओलीजीको नेतृत्वमा सरकार बन्नुपर्छ। किनभने मजाक होइन, 12 वर्षको उमेरदेखि राजनीति गरेर आएका हुन्। यिनीहरूले दिएको जुन एउटा नेपाललाई then छ, यो then अरूले दिन सक्दैन नि त।
ओ अब म थोरै यही विषयमा अहिले तरोताजा विषयमा भर्खरै प्रचण्ड प्रधानमन्त्री प्रचण्ड शीतल निवास पुगेका छन् राष्ट्रपतिलाई भेट्न, होइन?
हजुर
अब के हुन्छ भन्दाखेरि एक महिनासम्म चाहिँ अब प्रचण्डले राजीनामा नदिएसम्म नयाँ सरकार गठन हुँदैन।
हजुर,
नयाँ सरकार गठन नभइसकेपछि यो एक महिनामा अर्को हेरफेर हुन पनि सक्छ नि त राजनीतिमा,
के होला त भन्नु त ल, जस्तो हेरफेर त त्यही राजाको कुरा छ।
होइन? हिजोसम्म नै, हिजो साँझभन्दा अगाडि बिहानसम्म केही छैन, यो सरकार लामो समय टिक्छ भनेर
एउटा उपाय हुन सक्छ, एउटा उपाय हुन सक्छ, प्रचण्ड पनि एमालेसँग जानु पर्यो र सम्पूर्ण पार्टी एउटै हुनु पर्यो, कम्युनिस्टको सिद्धान्त, राष्ट्रिय सहमति।
राष्ट्रिय सहमतिको
किन सम्पूर्ण एमालेसँग गएर कम्युनिस्ट हुनु पर्यो सबै, सम्पूर्ण जति पार्टी छन्, अनि चाहिँ केही होला, नभए यो तपाईँको अरू उपाय केही पनि छैन। किनभने प्रचण्डले पनि सिलिन्डर गर्नु पर्यो ओलीसँग, सबै कम्युनिस्टको धारमा उभियो न त।
हजुर, माधव कुमार नेपालदेखि लिएर
हामीलाई पनि त काङ्ग्रेससँग होइन, हामीलाई पनि त काङ्ग्रेससँग बसेर सरकार चलाऊ भन्ने त हाम्रो पनि चाहना छैन नि त। हामी त के भन्छौँ भने कम्युनिस्ट एक धारमा आऊ भन्छौँ नि त। त्यो हिसाबले गर्दा यो पनि इम्पोसिबल कुरा छ। किन छ भने जुन अहिले ओलीले गर्न खोजेको नेतृत्व बडा सही छ, किनभने पूर्व मेचीदेखि महाकालीसम्म युवा पुस्ता बिग्रेको छ, युवा युवती सब बर्बाद भएका छन्, आमा बुवाहरू बर्बाद भएका छन्, माटो बर्बाद भएको छ, वायु बर्बाद भएको छ, आसमान बर्बाद भएको छ भने म चाहिँ के भन्छु भने ओलीजीको नेतृत्वमै सरकार बनोस्। किनभने ओलीजीले चलाएको सरकारमा बजार खुल्छ, हामीले यसरी बुझ्नुपर्छ। किनभने एमाले राम्रो एउटा सङ्घ संस्था हो, एमाले राम्रो देश हाँक्न सक्छ भन्ने हामीमा त्यो क्षमता छ भनेर त्यो हिसाबले गर्दा म के भन्छु भने ओलीजीकै नेतृत्वमा सरकार बनोस्। अब प्रचण्डको त एउटा सपना हो, उथल पुथलको 20 वर्षदेखि उथल पुथल उथल पुथल उथल पुथल उथल के गरे त उथल पुथल।
समय
त्यो हिसाबले गर्दा यो सपना नबोक्नुहोस् प्रचण्डजी। मैले भनेको मान्दाखेरि थपक्क राजीनामा दिनुहोस् र जेल जानुहोस्, आफूले गरेका गल्तीहरू स्वीकार्नुहोस्।
जेलै त किन जानुपर्ने होला र?
जेल किन जानु पर्ला? यहाँ तपाईँले एउटा कुरा बडा खतरनाक स्थिति आउँदैछ। म त यतिसम्म भन्छु कतै प्रचण्डले आत्महत्या त गर्ने होइनन्। मैले यो 10 वर्षदेखि देखेको कुरा हो यो। किन त्यत्रो संविधान सभाको पहिलो पार्टीको प्रधानमन्त्री बनेर प्रचण्ड आउँदा आज पनि त्यही हालत हुन्छ भने यो देशले प्रचण्डलाई भोग्न सक्दैन, यो देशले प्रचण्डलाई टाउकोमा चढाउन सक्दैन, अब यो देशले काँधमा राख्न सक्दैन प्रचण्डजीलाई। किनभने प्रचण्डजीलाई हामीले बहुत हेऱ्यौँ, बहुत सुधार्ने कोसिस गऱ्यौँ, बहुत अगाडि बढाउने कोसिस गऱ्यौँ, हामीले बहुत रोयौँ, बहुत तडप्यौँ। त्यो हिसाबले गर्दा तपाईँ हामीले बुझ्न जरुरी छ र 2 करोड 80 लाख जनताले पनि बुझ्न जरुरी छ।